भोजपुरमा अवस्थित मुन्दुम पदमार्गको प्रचार प्रसार र पर्यटन प्रवर्धनको उद्देश्यले पहिलो पटक आयोजित मुन्दुम अल्ट्रा ट्रेल रेस सफलतापूर्वक सम्पन्न भएको छ। करिब 60 किलोमिटर दूरीमा सञ्चालन गरिएको प्रतियोगितामा देशभरका विभिन्न जिल्लाका खेलाडीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। एक रिपोर्ट। भोजपुरका 3 स्थानीय तहको संयुक्त आयोजनामा सञ्चालन गरिएको प्रथम मुन्दुम अल्ट्रा ट्रेल रेस सम्पन्न भएको छ। प्रतियोगिता हतुवागढी गाउँपालिका, आमचोक गाउँपालिका र रामप्रसाद राई गाउँपालिकाको सहकार्यमा आयोजना गरिएको हो। 11वटा स्थानीय तहमा छोएको मुन्दुम पदमार्गको प्रचार प्रसार तथा पर्यटन प्रवर्धन गर्ने उद्देश्य सहित 3वटा स्थानीय तह र पदमार्गमा आधारित पर्यटन विकास परियोजनाको आर्थिक सहयोगमा प्रतियोगिता सञ्चालन गरिएको हतुवागढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश निरौलाले जानकारी दिनुभयो।
आमचोक र रामप्रसाद राई गाउँपालिकाको संयुक्त आयोजना र प्रदेश पर्यटन मन्त्रालय समेतको सहलगानीमा यो पहिलो पटक 60 किलोमिटर हतुवागढीको कोप्चेदेखि यो साकेला गाउँपालिकाको तावा भन्ज्याङसम्मको ट्रेल रेस, जुन चाहिँ हामीले मुन्दुम ट्रेललाई प्रमोट गर्नलाई गरिरहेछौँ, यो ट्रेल रेस चाहिँ सम्पन्न भएको छ। हिजो दौड प्रतियोगितामा 60 किलोमिटर र 45 किलोमिटरको दौड प्रतियोगितामा चाहिँ सहभागीहरू, खेलाडीहरू चाहिँ उत्साहजनक रूपमा उपस्थित भएर यो भएको छ र यसको मेन उद्देश्य भनेको चाहिँ पर्यटन प्रवर्धन नै हो।
भोजपुरको हतुवागढी गाउँपालिका 9 कोप्चेबाट सुरु भएको दौड आमचोक गाउँपालिकाको बयाङ थामडाँडा हुँदै रामप्रसाद राई गाउँपालिकाको पामखाङ भन्ज्याङ, कपासे, पाँचधारे र तावा भन्ज्याङसम्म करिब 60 किलोमिटर दूरीमा सञ्चालन गरिएको हो। कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री भीम पराजुलीले यस्ता प्रतियोगिताले पर्यटन प्रवर्धनमा टेवा पुग्ने बताउनुभयो। पर्यटन प्रवर्धनमा कोशी प्रदेश सरकारले ध्यान दिने उहाँको भनाइ छ।
नेपालका आन्तरिक पर्यटनमा त विश्वलाई यहाँ खिच्न सक्छौँ हामी, किनभने विश्व सम्पदा सूचीको 100 भित्र यो मुन्दुम ट्रेल परेको हुनाले गर्दाखेरि हामी धेरै कामहरू गर्न सक्छौँ र त्यसको लागि कोशी प्रदेश सरकारको पर्यटन मन्त्रालयको बजेट अत्यन्त न्यून छ। त्यसको लागि मैले मुख्यमन्त्रीजीलाई भनेको छु कि अब हामी कार्ययोजना बनाएर हाम्रा डेस्टिनेसन के हुन्, हाम्रा प्रमुख गन्तव्यहरू के के हुन् र यो पालि के के गर्न सकिन्छ, अर्को वर्ष के गर्न सकिन्छ, यसरी नै हामी कार्यक्रम बनाएर लिएर जानुपर्छ।
पर्यटन र खेलकुदलाई एकीकृत गर्दै सामुदायिक र साहसिक पर्यटन विकास गर्ने लक्ष्यसहित प्रतियोगिता आयोजना गरिएको रामप्रसाद राई गाउँपालिका अध्यक्ष थाम बहादुर राईले बताउनुभयो।
हाम्रो तीनटा पालिकामा अल्ट्रा ट्रेल रेस गर्ने हामीले निर्णय गरेका थियौँ। यो कार्यक्रमलाई हामीले अलिकति अगाडि नै सम्पन्न गर्ने हाम्रो सल्लाह भए पनि खास गरी यो मौसम प्रतिकूलताको कारणले र आसन्न निर्वाचनको कारणले अलिकति ढिलो हुन गयो।
पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने लक्ष्यसहित 3वटा स्थानीय तह मिलेर प्रथम पटक अल्ट्रा मुन्धुम ट्रेल रेसको आयोजना गरिएको हतुवागढी गाउँपालिका अध्यक्ष प्रेम कुमार राईले बताउनुभयो। मुन्दुम ट्रेलले कोशी प्रदेशको तराईदेखि पहाड हुँदै हिमालसम्म जोड्ने उहाँको भनाइ छ।
सुनसरी जिल्लाको बरा क्षेत्रदेखि उदयपुरको बेलका हुँदै भोजपुरका विभिन्न पालिकाहरू, खोटाङको विभिन्न पालिकाहरू हुँदै यो साल्पा सिरिचोसम्म र पछि सगरमाथा बेस क्याम्पसम्म हुने गरी लगभग 165 किलोमिटरको लामो जुन यो मुन्दुम ट्रेल सुरु भएको छ र यसको शुभारम्भ भएको एउटा केन्द्र पनि यो साकेला गाउँपालिकाको यो ठाउँ रहेको छ तावा भन्ज्याङ। त्यसकारण पनि यसको प्रवर्धन र सम्वर्धन र यसको प्रचार प्रसार गर्ने उद्देश्यले सन् 2025 मै गर्नुपर्ने आयोजना गर्नुपर्ने हाम्रो हतुवागढी गाउँपालिका, आमचोक गाउँपालिका र रामप्रसाद गाउँपालिकाको तर्फबाट हामीले यसको प्रचार प्रसार र प्रवर्धन कामको लागि चाहिँ हामीले पहिलो पटक मुन्दुम अल्ट्रा ट्रेल रेस आयोजना गरेका छौँ।
आमचोक गाउँपालिका अध्यक्ष अशोक राईले प्रतियोगिताले स्थानीय मौलिक संस्कृति, परिकार र पहिचानलाई देश विदेशमा चिनाउने अवसर प्रदान गरेको बताउनुभयो। प्रतियोगिता सञ्चालनका लागि तिनै गाउँपालिकाले 5-5 लाख रुपैयाँका दरले जम्मा 15 लाख बजेट विनियोजन गरेको उहाँले जानकारी दिनुभयो।
आमचोक गाउँपालिका, रामप्रसाद राई गाउँपालिका र हतुवागढी गाउँपालिका तीनटा गाउँपालिकाले 5-5 लाख पैसा फन्डिङ गरेर अनि केही प्रदेश सरकारको पनि सहयोग र टिटिटिपीको पनि सहयोगमा यो तपाईँको 60 किलोमिटर र 45 किलोमिटर को जुन दूरीमा ट्रेल रेस सम्पन्न भएको छ। यसले चाहिँ ट्रेलरहरूको अथवा ट्रेल रेसरहरूको पनि विकास हुने, प्रवर्धन हुने खेललाई पनि प्रमोसन हुने र त्यो सँगसँगै खेल सँगसँगै यो मुन्दुम पदमार्गको पनि प्रचार प्रसार र प्रवर्धन हुने, यसले तपाईँको आन्तरिक र बाह्य पर्यटकहरूलाई चाहिँ तपाईँको आकर्षणको एउटा बिन्दु हुने, खेलको माध्यमबाट संस्कृति र धर्म, संस्कृति र तपाईँको पहिचानको माध्यमबाट भोजपुर, खोटाङ र तपाईँको विशेष गरी अब उदयपुर, सोलुखुम्बु लगायत जिल्लाहरूमा चाहिँ तपाईँको अत्यधिक चाहिँ पर्यटकहरू भित्र्याउने हाम्रो विशेष लक्ष्य हो।
किराँत सभ्यता र संस्कृतिलाई जोडेर मुन्दुम पदमार्गको विकास भइरहेको टेम्केमयुङ गाउँपालिका अध्यक्ष सरोज बस्नेतले बताउनुभयो। प्रतियोगिता सञ्चालनले पर्यटन विकासमा महत्वपूर्ण भूमिका खेलेको उहाँको भनाइ छ। त्यस्तै मुन्दुम पदमार्गको विकासका लागि गुरु योजनाका साथ काम गर्नुपर्ने भोजपुर नगरपालिका प्रमुख कैलाश कुमार आलेले बताउनुभयो।
प्रचार प्रसारको हिसाबले हैन, त्यहाँको चाहिँ अब धेरै यहाँनिर विदेशी खेलाडीहरू पनि आउनु भएको छ, विदेशका खेलाडीहरू पनि आइसकेको छ हामीलाई चाहिँ प्रचार प्रसारको हिसाबले। र विशेष गरी अब हामी हत्तगढी, रामप्रसाद र आमचोक गाउँपालिकाले अहिले चाहिँ यो अल्ट्रा ट्रेल रेस गर्दै गर्दाखेरि हाम्रो किराँत सभ्यता र कल्चरको चाहिँ सँग जोडेर यो अहिलेको ट्रेल रेसलाई प्राथमिकतामा राखेर अहिले कार्यक्रम गरिएको छ। यसले हाम्रो भोजपुरको सिङ्गो पर्यटन विकासको निमित्त भूमिका त खेल्छ नै।
हाम्रो भोजपुरको यो अहिले जो मुन्दुम ट्रेल छ, यसलाई चाहिँ हामीले आज बजेट माग्दा पनि हामीले के गर्ने भन्दाखेरि छिटफुट रूपमा पालिका वाइज रूपमा नमाग्ने, सिङ्गो यो चाहिँ हाम्रो विश्व सम्पदाको 100वटा गन्तव्य मध्येको एउटा गन्तव्यमा परेको कारणले गर्दा यो मुन्दुम ट्रेलको चाहिँ पूर्ण रूपमा एकै प्याकेजमा हामीले माग्ने र हाम्रो गुरु योजना अनुसार चाहिँ काम गर्नुपर्छ भनेर हामी सबै पालिकाको साथीहरूलाई पनि मैले भन्ने गरेका छौँ। र भोजपुर जिल्लालाई र हाम्रो यो मुन्दुम ट्रेललाई चाहिँ पर्यटनको क्षेत्रबाट चाहिँ हामीले अगाडि आउने, भोजपुर जिल्ला चाहिँ के हो त मुख्य यहाँ आउनुपर्ने, यहाँ आएर हाम्रो भोजपुर जिल्लाको आर्थिक स्थितिमाथि रूपान्तरण गर्ने भने चाहिँ यो एउटा मुन्दुम ट्रेल चाहिँ प्रमुख आधार हो भन्ने मैले लिएको छु।
प्रतियोगितामा 60 किलोमिटर पुरुष खुल्लातर्फ ओखलढुङ्गाका विनोद थापा मगर 6 घण्टा 50 मिनेट 46 सेकेन्डमा दूरी पूरा गर्दै प्रथम हुनुभयो। सोलुखुम्बुका अर्जुन कुलुङ द्वितीय र मिलन राई तृतीय बन्नुभयो। विजेताहरूले क्रमशः नगद 80,000, 60,000 र 40,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। त्यस्तै महिला खुल्ला 60 किलोमिटर दौडमा खोटाङकी निर्मला राई प्रथम, रोल्पाकी आसमा विक द्वितीय र सोलुखुम्बुकी आङफुर्बा शेर्पा तृतीय बन्नुभयो। उहाँहरूले ट्रफी, मेडल र प्रमाणपत्रको साथमा क्रमशः 80,000, 60,000 र 40,000 पुरस्कार प्राप्त गरेको आयोजकले जनाएको छ। हिमशिखर टेलिभिजनका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।